नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। युवा संघका रूपन्देही जिल्ला अध्यक्ष दुर्गा तिवारीको हत्याबारे छानबिन गर्न सरकारले 4 सदस्यीय समिति गठन गरेको छ। नेपाल प्रहरीका डीआईजी विश्वराज शर्माको संयोजकत्वमा गठित समितिमा राष्ट्रिय अनुसन्धान विभागका डीआईजी यादव प्रसाद रेग्मी, नेपाल प्रहरीका एसएसपी मनोज पौडेल र गृह मन्त्रालयका उपसचिव शिवराम जोशी छन्। समितिलाई 15 दिनभित्र तिवारी हत्याकाण्डबारे छानबिन गरी प्रतिवेदन पेश गर्न कार्यदेश दिइएको गृहमन्त्री विमलेन्द्र निधिका प्रेस सल्लाहकार रामजी दाहालले जानकारी दिनुभयो। युवा संघका नेताले तिवारीको हत्याकाण्डबारे छानबिन गर्न माग गर्दै आजै गृहमन्त्री निधिलाई ज्ञापन पत्र बुझाएका थिए। सो अवसरमा मन्त्री निधिले हत्याबारे अनुसन्धान भइरहेको भन्दै सत्य तथ्य बाहिर ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उता रूपन्देही प्रहरीले तिवारीको हत्यामा संलग्न भएको प्रयोग भएको मोटरसाइकल बरामद गरेको छ। घटनास्थलबाट 3 किलोमिटर दक्षिण सेमरानबाट बा 51 प 8073 नम्बरको रातो पल्सर मोटरसाइकल बरामद गरेको अनुसन्धानमा खटिएका इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक मुकुन्द मरासिनीले जानकारी दिनुभयो। सरकारले माग पूरा नगरेको भन्दै भूकम्प प्रभावित 11 जिल्लामा खटिएका प्राविधिकहरूले सामूहिक राजीनामा दिएका छन्। खटिएका इन्जिनियर, सब इन्जिनियर र ओभरसियरहरूले आज सहरी विकास मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन इकाइका प्रमुख शिवहरि शर्मा समक्ष सामूहिक राजीनामा बुझाएका हुन्। पुनर्निर्माणमा खटिएका प्राविधिकले पर्याप्त मात्रामा सूचना सामग्रीको व्यवस्था, सुरक्षा अभिमुखीकरण जस्ता नितान्त आवश्यक कार्यक्रम गर्न बजेटको व्यवस्था, गाविसमा डकर्मी तालिम लगायतका माग राखेका थिए। यस्तै स्पष्ट कार्यदेश निर्देशन अनुसार अनुसूची फारममा उपलब्ध गराउनुपर्ने, निर्माणाधीन घरको तस्बिर उपलब्ध गराउनुपर्ने र अन्य कर्मचारीले नियम अनुसार पाउने बीमा सुविधा तथा पर्व भत्ता पाउनुपर्ने लगायत माग पूरा नभएको भन्दै उनीहरूले राजीनामा दिएका हुन्। प्राविधिकहरूले आफूहरू करिब 1200ले सामूहिक राजीनामा दिएको दावी गरे पनि तथ्य यकिन नभएको केन्द्रीय आयोजना इकाइका प्रमुख शिवहरि शर्माले बताउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगले काभ्रेकी लक्ष्मी परियारको हत्यामा संलग्नलाई कारवाही गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले आज विज्ञप्ति जारी गरी परियारको हत्यामा संलग्नलाई कारवाही गर्न तथा नाबालक सन्तानको उचित संरक्षण र परिपूरणको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएको हो। शव परीक्षणको उपयुक्त व्यवस्था नहुँदा अनुसन्धान प्रक्रिया प्रभावित पर्न सक्ने भन्दै आयोगले आवश्यक सहयोग गर्न पनि सम्बन्धित पक्षलाई आग्रह गरेको छ। स्थलगत अनुगमनमा परियारलाई स्थानीय सूर्योदय माविको चौरको पोलमा 4 जनाले बाँधी मुखमा मलमूत्र दल्ने र खुवाउने काम गरेको पाइएको आयोगले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। गृह श्रमिकले पहिचान सहितको जीविकोपार्जनको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। राजधानीमा भएको सम्मेलनमा उनीहरूले अन्य श्रमिक सरह गृह श्रमिकको पहिचान कायम गरी समान ज्यालाको व्यवस्था गर्न माग गरेका हुन्। गृह श्रमिकले समान कामका लागि समान ज्याला, व्यावसायिक सुरक्षा र स्वास्थ्य उपचारको व्यवस्था लगायतको माग गर्दै सरकारको ध्यानाकर्षण गराएका छन्। गृह श्रमिकको संख्या धेरै भए पनि सरकारले पहिचान दिन नसकेको उनीहरूको गुनासो छ। गृह श्रमिकको सामाजिक सुरक्षा, जीविकोपार्जन तथा उत्पादित वस्तुका लागि आवश्यक पर्ने बजार व्यवस्थापन हुन नसकेको अध्ययनले देखाएको छ। सम्मेलनमा झन्डै 100 जना गृह श्रमिक सहभागी छन्। आर्ट अफ लिभिङको नाम दिइएको सम्मेलनमा गृह श्रमिकले आफ्नो सिप समेत प्रदर्शन गरेका थिए। मकवानपुरमा प्रहरीले गाँजाको कारोबार गर्ने दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। हेटौँडा उपमहानगरपालिका 17 स्थित चेकपोस्टमा जाँचका क्रममा 95 किलो गाँजासहित पक्राउ परेका सर्लाही हरिऔन 4का 28 वर्षीय महेश आले मगर र 38 वर्षीय राजकिशोर चौधरीलाई प्रहरीले आज सार्वजनिक गरेको हो। हेटौँडाबाट वीरगञ्ज जाँदै गरेको ना 5 ख 9392 नम्बरको ट्रकमा लुकाइएको अवस्थामा सो परिणामको गाँजा फेला पारेको प्रहरीले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।